ठिक छ। ल, अहिलेसम्म हामीले यहाँ हेरेको भनेको चाहिँ होम ट्याबको अप्सन्सहरू हेरेको छ र त्यसलाई युज पनि गर्नु पऱ्यो है, हेरेर मात्रै भएन। अब तिमीहरूले बिचमा लेख्नु पऱ्यो भने स्पेस थिचेर ट्याब थिचेर लेखेको त्यो सिकेको अर्थै भएन नि त। तिमीहरूले लेख्नु पऱ्यो भने त्यसरी नै लेख्नु पऱ्यो। डक्समा पनि यो एमएस वर्डमा भएको अप्सन्स भेटिन्छ, खोज्नु चाहिँ पर्छ त्यसमा। अब एमएस वर्डमा त सिधै अगाडि छ, किनकि हामीले धेरै चलायौँ एमएस वर्ड, अलिअलि बानी परिसक्यो। त्यहाँ चाहिँ तिमीले डक्समा खोज्नुपर्छ है अलिअलि अप्सन्सहरू। सो सिकेको अप्सन्सलाई युज गर्नु पऱ्यो। यो भयो स्पेसहरू मिलाउने अप्सन्स। मेन भनेको एमएस वर्डमा एकदम धेरै काम लाग्ने भनेको चाहिँ यो अप्सन्स, स्पेस मिलाउने अप्सन्स र इन्डेन्ट यताउता सार्ने अप्सन, यो तिनवटा चाहिँ बिर्सिनु नै भएन, यो चाहिँ थाहा हुनै पऱ्यो। अब यो बोल्ड इटालिक त तिमीहरूले हेर्ने बित्तिकै थाहा पाइहाल्छौ होइन, गाह्रो कुरा भएन। अनि नम्बरहरू हाल्ने, बुलेटहरू हाल्ने पनि खासै गाह्रो कुरा छैन। मेन भनेको चाहिँ स्पेसहरू मिलाउन बिर्सिरहेको हुन्छौँ, इन्डेन्ट सार्नु पऱ्यो भने इन्डेन्ट चलाउनु पर्छ है। यो इन्डेन्ट चाहिँ एमएस वर्डमा पनि डक्समा पनि हुन्छ है। सार्नु पऱ्यो भने डक्समा पनि इन्डेन्ट हुन्छ, खोज्नुपर्छ त्यसमा चाहिँ। अब यसमा चाहिँ यहाँ सिधै अगाडि देखिरहेको छ, डक्सको केसमा चाहिँ तिमीहरूले, मैले चाहिँ किन यहाँ गएर गइनँ, किनकि म खोलिरहेको छु, त्यसले गर्दाखेरि लिङ्क नै सेभ भएको छ होइन। DOCS लेख्ने बित्तिकै अटोमेटिकली लिङ्क आएको थियो, मैले क्लिक गरेर त्यसमा चलाइराख्यो भने त्यसरी खोल्दा पनि भयो। अब यसमा पनि तिमीहरूले यहाँ होम ट्याबको अप्सन्स, म्याक्सिमम् अप्सन्सहरू थ्री डटमा भेट्छौ। यो नम्बर हाल्ने अप्सन भयो, बुलेट हाल्ने अप्सन भयो, यो चाहिँ चेकलिस्ट हाल्न मिल्छ, यहाँबाट टिक लाउने जस्तो बनाउन मिल्छ। यो चाहिँ तिम्रो space, line and paragraph spacing यहाँ छ है। र यो चाहिँ left side, right side, middle र सेन्टरतिर लेख्ने अप्सन हो। यो चाहिँ इन्डेन्ट भयो। र एक्ज्याक्ट भ्यालु हाल्नु पऱ्यो भने एमएस वर्डमा हुन्थ्यो लेआउटमा गएर एक्ज्याक्ट भ्यालु हाल्न मिल्थ्यो। यहाँ चाहिँ एक्ज्याक्ट भ्यालु हाल्नु पऱ्यो भने फर्मेटमा गएर अलाइन एन्ड इन्डेन्ट यहाँ पनि भेटिन्छ है। फर्मेटमा होम ट्याबको सबै अप्सन्सहरू फर्मेटमा पनि भेटिन्छ, बुलेट एन्ड नम्बरिङ यहाँ पनि भेटिन्छ, कलम डिभाइड गर्ने यहाँ पनि भेटिन्छ, प्याराग्राफ स्पेसिङ, लाइन यहाँ भएको कुरा एक्स्ट्रा अप्सन चाहियो भने चाहिँ यहाँ पनि भेटिन्छ। सो फर्मेटबाट तिमीहरूले अलाइन एन्ड इन्डेन्टमा गएर इन्डेन्ट अप्सनमा गएर इन्डेन्ट यसरी बढाउन सक्छौ, यहाँबाट घटाउन बढाउन सक्छौ, एक्ज्याक्ट भ्यालु पनि हाल्न सक्छौ। त्यो त डक्सको कुरा, हामी जाउँ एमएस वर्डमा। यसमा हामीले सिकेको भनेको picture, shape, online picture, table, इक्वेसनहरू हेरेको छैन होला, छैन है। छैन भने आज चाहिँ हामी यताबाट जान्छौँ। एकदम काम लाग्ने कुरा यसमा एउटा टेक्स्ट बक्स है, धेरै युज हुने भनेको वर्ड आर्ट, लेखेको कुरालाई डिजाइन गर्नु पऱ्यो भने वर्ड आर्ट नर्मल्ली। त्यसपछि अर्को युज हुने भनेको चाहिँ इक्वेसन र सिम्बोल। यो चारवटा चाहिँ एकदम धेरै युज हुन्छ, योभन्दा अरू नजस्ट थाहा पाइराख्दा हुन्छ, धेरै युजमा लागेन, थाहा पाइ नलेज चाहिँ लिइरहेको छौँ हामीले। सो हामीले यो कुरालाई चाहिँ प्र्याक्टिस नै गर्छौँ। त्यसपछि हेडर, फुटर, पेज नम्बरहरूको यहाँबाट हाइपर लिङ्क र बुकमार्क हेर्छौँ। यहाँबाट स्मार्ट आर्ट र चार्ट, स्मार्ट आर्ट र चार्ट चाहिँ अलि मेहनत गर्नुपर्छ। त्योभन्दा अगाडि अब त्यसलाई चाहिँ हामी अहिले हेर्दैनौँ, हामी हेर्छौँ इक्वेसन र सिम्बलबाट गयौँ। चाहिँ म्याथको पेपर बनाउनु पऱ्यो भने हामी युज गर्छौँ इक्वेसन अनि सिम्बल। पहिला म गएँ सिम्बलमा। तिमीहरूलाई कुनै पनि सिम्बल चाहियो भने यो युज गरी पनि रहेको छौ होला सायद, अस्ति मल्टिप्लाईको सिम्बल पनि हालेको थियो जस्तो लाग्छ मलाई होइन। सो सिम्बलहरू चाहियो भने एमएस वर्डको केसमा चाहिँ तिमीहरूले सिम्बल भन्ने अप्सन छ, यहाँबाट तिमीहरूले सिम्बल राख्न सक्छौ र डिफ्रेन्ट फन्ट अनुसारले डिफ्रेन्ट डिफ्रेन्ट सिम्बलहरू एक्जिस्ट गर्छ है। र यदि मानौँ एमएस वर्डमा नभएर अरूमा हाल्नु पऱ्यो भने त्यो केसमा चाहिँ हामीसँग कम्प्युटरमा पनि यस्तो सिम्बल राखिदिएको एउटा टुल हुन्छ, त्यसलाई भन्छ क्यारेक्टर म्याप। कम्प्युटरमा यसरी यहाँ सर्च गर्ने ठाउँमा गएर CH लेख्ने बित्तिकै माथि आउँछ क्यारेक्टर म्याप। यो चाहिँ कम्प्युटरको हरेक कुनामा, जस्तै तिमीहरूले एमएस वर्डमा भए त सिम्बल छँदैछ होइन, चिन्ता गर्नु परेन। एमएस वर्ड बाहेक अरूतिर हाल्नु पऱ्यो भने चाहिँ एमएस वर्ड सफ्टवेयर बाहेक अरू सफ्टवेयरमा हाल्नु पऱ्यो भने क्यारेक्टर म्याप खोल्दा हुन्छ है। क्यारेक्टर म्याप खोल्यो भने यो पनि सिम्बल नै हो, सिम्बलकै कलेक्सन आउँछ यसमा पनि। र यहाँ खोल्यो यसरी, यो पनि सिम्बल नै हो है। सो यहाँ फन्ट अनुसारले डिफ्रेन्ट डिफ्रेन्ट सिम्बल भेट्छौ, जसरी तिमीहरूले सिम्बलमा भेट्छौ। सो मलाई तिमीहरूको मानौँ यो सिम्बल चाहिरहेछ भने यसलाई तिमीहरूले क्लिक गर्छौ, सिलेक्ट गर्छौ अनि कपी गर्छौ। कपी गरेर तिमीहरूलाई जहाँ चाहिन्छ त्यहाँ गएर पेस्ट गर्छौ। मानौँ मलाई चाहिरहेछ यहाँ चाहिरहेछ भने तिमीहरूले यहाँ गएर यसरी कन्ट्रोल भी गर्छौ। र यो चाहिँ फन्ट अनुसारले डिफ्रेन्ट सिम्बल आयो। अर्को सिम्बल ट्राई गरौँ।
मानौँ हामीलाई चाहिएको छ, ल यो डिभाइडको सिम्बल चाहिएको छ भने एउटालाई मैले अगाडिलाई हटाइदिएँ, यसलाई मैले सिलेक्ट गर्ने, सिलेक्ट गर्ने, कपी गर्ने अनि पेस्ट गर्ने। डक्समा चाहिँ यसले सपोर्ट गर्दैन जस्तो छ,
मेरो बुक पनि आउने ठाउँ।
डक्समा चाहिँ यसले सपोर्ट गरेन। हजुर हजुर हुन्छ हुन्छ। एमएस वर्डमा चाहिँ यसरी पेस्ट भयो, एक्सेलमा पनि हुन्छ, डक्समा चाहिँ यसले वर्क गरेन। एमएस वर्डमा चाहिँ भयो, अरूमा चाहिँ यसले सपोर्ट गरेन।
मान्छे भएर
यसमा चाहिँ फन्टै चेन्ज गरेर यस यो फन्ट अर्को भएर हो होइन, सिम्बोलै फन्ट राख्यो भने चाहिँ सिम्बोल देखिन्छ यसरी। डक्समा चाहिँ तिमीले फन्ट डाउनलोड गर्नुपर्छ, सिम्बोल फन्ट एक्जिस्ट छैन यसमा चाहिँ, सिम्बोल फन्ट हाम्रो डक्समा एक्जिस्ट गर्दैन, तिमीहरूले डाउनलोड चाहिँ गर्नु मिल्छ। यसरी चाहिँ तिमीहरूले जहाँ पनि यो सिम्बलहरू युज गर्नु मिल्यो, फन्ट चाहिँ म्याटर गर्छ। यसको सर्टकट कीहरू पनि हुन्छ, मैले तिमीहरूलाई पठाइदिएको छ कि छैन होइन। डिफ्रेन्ट फन्टहरू, डिफ्रेन्ट सिम्बलहरूको डिफ्रेन्ट सर्टकट कीहरू हुन्छ। जस्तै यदि तिमीहरूलाई सिम्बल खोलिराख्न अल्छी लाग्छ भने यसरी तिमीहरूले यसको सिम्बलहरूको फन्ट छ, डिफ्रेन्ट सिम्बलहरूको सर्टकट कीहरू छ, सर्टकट की युज गर्दा भयो। यो मैले तिमीहरूलाई ग्रुपमा पठाइदिइराखेँ अहिलेको लागि, र एक दुईवटा म ट्राई गरिदिन्छु। मानौँ यो युज कसरी गर्ने भन्दा, जस्तै यसको यहाँ हेऱ्यो भने नम्बरहरू लेखेको छ होइन, र यहाँ हेऱ्यो भने यो सिम्बलहरू लेखेको छ, नम्बरहरू सिम्बलहरू लेखेको छ। अब नम्बर थिच्नुपर्छ तर अल्टसँग। त्यसको लागि मानौँ मलाई यो सिम्बल चाहियो, ट्राई गरौँ है त, आउँछ कि आउँदैन। Alt symbol with the alt key plus number भन्दैछ, अल्ट थिच्ने र यो नम्बर थिच्ने। जस्तै अल्ट थिच्ने 9767 अनि अल्ट छोड्ने। यसमा चाहिँ ट्याक्कै यस्तो खालको आएन। अर्को ट्राई गरौँ, अर्को कतिको बस्छ। ओमवाला ट्राई गरेँ मैले, अल्ट 8486, यो चाहिँ एट the rate आयो। कुनै कुनै मिस्टेक पनि हुनसक्छ। यो चाहिँ आयो, ठिक छ ल। अब आयो, अघि मेरो फन्ट बेग्लै थियो, क्यालिब्री नर्मल फन्ट राख्ने, त्यसपछि सिम्बलहरूको सर्टकट की युज गर्ने। अल्टसँग जस्तै डिग्री सेल्सियस चाहियो भने 8451, 8451 राख्ने, यसरी डिग्री सेल्सियस आउँछ, डिग्री सेन्टिग्रेड आउँछ। यसरी डिफ्रेन्ट फन्टहरू छ। अब अरू पनि तिमीहरूलाई सिम्बलको सर्टकट कीहरू चाहियो भने चाहिँ तिमीहरूले सर्च गर्नु
यो सिम्बलबाट भन्दा त यतैबाट गर्नु सजिलो होइन र?
सर्टकट कीबाट।
सर्टकट कीबाट भन्दा यो।
नै गर्दा सजिलो होइन।
अब यस्तो हुन्छ फेरि, मानौँ तिमीलाई यो सिम्बल चाहियो भने अब यो सिम्बल कुन फन्टमा छ तिमीलाई आइडिया हुँदैन नि त, होइन त? सो फन्ट खोजिराख्नुपर्छ, त्यसको साटो सर्टकट युज गर्दा पो। यदि अलरेडी फन्ट थाहा छ भने चाहिँ तिमीहरूले यसलाई युज गर्दा हुन्छ सिम्बललाई। सो फन्ट
सरी, स्पेलिङ नै टाइप गर्नुपर्ने कि?
होइन नम्बर टाइप गर्नुपर्ने, कोड टाइप गर्नुपर्ने, अल्ट थिचिराख्ने अनि कोड टाइप गर्ने, अल्ट छोडिदिने।
यो नम्बर अल्ट्रासँग
यो चाहिँ यसको नाम हो है, त्यो चाहिँ सिम्बलको नाम भयो। यो चाहिँ हाम्रो सिम्बल चाहियो भने हामीले यो सिम्बल युज गर्न सक्यौँ, बाहिर चाहियो भने हामीले क्यारेक्टर म्याप युज गर्न सक्यौँ, अथवा सर्टकट युज गर्न सक्यौँ। अथवा तिमीहरूले अब सिम्बलहरूको सर्टकट की चाहियो भने गुगलमा पनि हेरे पनि हुन्छ, गुगलमा नभेटिने केही पनि छैन, म्याक्सिमम् कुराहरू गुगलमा भेटिन्छ। यसरी तिमीहरूले सिम्बल विथ किबोर्ड सर्टकट लेख्यो भने कति धेरै सिम्बलहरूको सर्टकट कीहरू आउँछ है। तिमीहरूलाई कुनै पनि सिम्बल कुनै चिनेनौ भने चाहिँ यसरी खोज्दा भयो, बढी युज हुने सर्टकट कीहरू चाहिँ यसरी तिमीहरूलाई देखाइदिन्छ यहाँ यसरी। यसको लागि यो थिच्ने, कपिराइट सिम्बलको लागि। तर अब डिफ्रेन्ट सिम्बलहरू चाहिँ यो सबै मैले पठाइदिनँ होइन, मैले त्यो धेरै युज हुने पठाइदिएको छ। त्यसमध्ये तिमीहरूलाई कुनै चाहियो भने चाहिँ यसरी गुगलमा सर्च गर्न सक्छौ, गुगलमा मजाले भेटिन्छ। अब जाउँ इक्वेसनमा। म्याथको पेपर बनाउनु पर्यो स्पेसल्ली भने इक्वेसन काम लाग्छ, त्यसको लागि एउटा कुनै क्वेसन हेरौँ है त। म्याथको इक्वेसनहरू गुगलबाट हेरौँ र त्यसलाई बनाउने कोसिस गरौँ हामी कतिको बन्दो रहेछ। ल सुरुमा यही आयो, ल यही बनाइदिउँ। मानौँ तिमीहरूले यस्तै इक्वेसन बनाउनु पऱ्यो भने कसरी बनाउने त? सजिलो छ है, गाह्रो छैन। इक्वेसनको साइडमा थिच्यौ भने अलरेडी डिफ्रेन्ट इक्वेसनको ट्याब्लेटहरू आउँछ, त्यसमध्ये हामीलाई चाहिएको कुनै छ भने डाइरेक्ट क्लिक गर्ने। जस्तै यो हुनसक्छ, यो x is equal to minus बीको formula हुनसक्छ, त्यो लेख्नु पऱ्यो भने तिमीहरूले डाइरेक्ट यहाँ गएर यहाँ चाहिँ डाइरेक्ट क्लिक गर्दा भयो, दुःख गर्नु परेन, बनाइराख्नु परेन है। यदि हामीलाई यो बनाउनु छ भने त यो त पक्कै पनि छैन नै, यहाँ तिमीहरूले हेऱ्यो भने भेट्दैनौ। त्यसको लागि चाहिँ इन्सर्ट न्यू इक्वेसन गर्ने कि त यहाँ थिच्यो भने पनि एउटा बक्स आउँछ, कि त तिमीहरूले इन्सर्टमा गएर इक्वेसनमा डाइरेक्ट थिच्ने, सेम कुरा आउँछ। र इक्वेसनसँग डिजाइन ट्याब खोल्छ है, जसरी तिमीहरूले टेबलसँग ट्याबहरू खोलेको थियो इक्वेसनसँग डिजाइन ट्याब खोल्छ। इक्वेसनमा सिम्बलहरू चाहियो भने यहीँबाट सिम्बल हाल्न मिल्छ, उता सिम्बल खोजिराख्नु पर्दैन, इक्वेसनमा अलरेडी सिम्बल अभाइलेबल हुन्छ, डिफ्रेन्ट सिम्बलहरू छ। यहाँ पनि डिफ्रेन्ट ल्याङ्ग्वेज अनुसारले डिफ्रेन्ट सिम्बलहरू भेट्छौ। म्याथमा युज हुने सबै सिम्बल्सहरू, म्याक्सिमम् सिम्बल्सहरू चाहिँ यहाँ भेट्छौ है। म्याथमा युज हुने सबै सिम्बल्सहरू चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजमा डिफ्रेन्ट डिफ्रेन्ट सिम्बलहरू भेट्छौँ। जोमेट्रीको पनि भेटिरहेछ। सो अहिलेको लागि बेसिक म्याथमा चाहिने प्लस माइनस एरोहरू मात्रै हेरौँ, त्यो अरू चाहियो भने चाहिँ तिमीहरूले यहाँबाट गर्न सक्यौ। अब मलाई बनाउनु छ यो, यसमा सबभन्दा सुरुमा छ रुट, रुटको माथि 3 छ क्युब रुट, र त्यसको भित्र सर्टेन केही लेखिदिएको छ, त्यसको भित्र स्क्वायर रुट छ, त्यसको भित्र पनि केही लेखिदिएको छ होइन। सो यस्तो गर्नु पऱ्यो भने चाहिँ यहाँ स्ट्रक्चर काम लाग्छ हामीलाई। स्ट्रक्चरमा रुटको स्ट्रक्चर कहाँ छ, यहाँ माथि लेखिदिइरहेको छ, स्याम्पल देखाइदिइरहेको छ, रुट यहाँ छ होइन, यहाँ थिच्ने। त्यसपछि यदि तिमीहरूलाई डाइरेक्ट यो लेखेको चाहिएको भए यो थिच्थ्यो होला तिमीहरूले होइन, तर हामीलाई डाइरेक्ट लेखेको चाहिएको छैन नि त, हामीलाई त लेख्नुपर्ने छ। त्यसको लागि चाहिँ पावरमा 3 छ कि रुटमा 3 छ कि 2 छ, 3 छ भने यो थिच्ने। यदि 4 थियो भने चाहिँ तिमीहरूले यसलाई थिच्थ्यौ है, किनकि यहाँ पावर लेख्न मिल्ने हो, बक्समा चाहिँ लेख्न मिल्छ तिमीहरूले होइन। म 3लाई पनि यसबाटै गरेर देखाइदिन्छु। 3 डाइरेक्ट ल्याउँदा पनि भयो, तिमीहरूको एक स्टेप कम भयो, तर तिमीहरूले पछि 4 हाल्नु पऱ्यो, 5 हाल्नु पऱ्यो भने त जानिराख्नु पऱ्यो। त्यसको लागि मैले यसलाई लिएर आएँ। यहाँ यसरी मैले क्लिक गर्छु, यहाँ 4 हाल्छु, सरी 3 हाल्छु, 3 छ यसलाई। सो 3 4 5 जति पनि राख्न पायो। र भित्रको बक्समा यसरी मैले क्लिक गरेँ, यहाँ छ एन, एन प्लस। अब प्लसको लागि किबोर्डबाट थिच्दा पनि हुन्छ है, किनकि किबोर्डमा पनि छ नि त प्लस अलरेडी होइन। म यहीँ थिच्छु भन्छु भने यहीँको प्लस थिचे पनि हुन्छ, तिमीहरूलाई जताको प्लस थिच्ने मन छ यहाँ पनि प्लसको सिम्बल भेट्छ होला,
फर्स्ट त किबोर्डबाट थिच्दा नि
किबोर्डबाट थिच्दा हुन्छ। किबोर्डबाट म कहाँ छ प्लस,
माथि त एक्स।
मैले झोलायो भने त
यो चाहिँ मल्टिप्लाई भयो।
डिभाइड।
ए डिभाइड रहेछ, मैले।
किबोर्डबाटै थिच्दा भयो। यहाँ चाहिँ प्लस यहीँ छ, अब यत्रो दुःख गरेर खोजिराख्नु पर्दैन, किबोर्डमा भएको कुरा डाइरेक्ट किबोर्डबाट थिच्दा भयो। यसरी प्लस थिच्ने। त्यसपछि अझै रुट छ, अब रुटको माथि केही पनि लेखेको छैन भने तिमीले रेड रुटमै जान्छौ र यो केही पनि नलेखेकोलाई लिएर आउँछौ है। र यहाँ गएर क्लिक गर्छौ र त्यसपछि अब स्क्वायरमा लेखेको छ भने पहिला स्क्वायर लिएर आउनुपर्छ। यहाँ चाहिँ पहिला लेखेर ल्याउने होइन कि ल्याएर लेख्ने, लेखेर पनि ल्याउन चाहिँ सकिन्छ, त्यो पनि तरिका सिकाउँला। तर स्क्वायरमा लेख्नु पऱ्यो भने पहिला तिमीहरूले स्क्वायर लिएर आउने, स्क्रिप्टमा जाने, पावरमा यहाँ लेखिरहेको छ होला, स्क्रिप्टमा जाने, बक्सको माथि बक्स, यसलाई क्लिक गर्ने, यहाँ लेख्ने एन, यहाँ लेख्ने 2 है। र मानौँ झुकेर तिमीहरूले के गर्यौ, झुकेर एन लेखिहाल्यौ भने पनि तिमीहरूले के गर्न सक्छौ, एनलाई सिलेक्ट गर्ने, सिफ्टसँग लेफ्ट एरो थिचेँ मैले, एन सिलेक्ट गरेँ, अब स्क्रिप्टमा जाने र यसरी युज गर्ने है। सो बाइचान्स तिमीहरूले लेखिहाल्यो भने नि आत्तिनु पर्दैन, लेखेको कुरालाई चेन्ज गर्न मिल्छ। सुरुमा राखेर लेख्दा सजिलो हो होइन, लेखेर पछि राख्न पनि मिल्छ। अब छ प्लस, तर मैले प्लस लेखेको कुरा माथि आयो होइन, क्रिसमा माथि आयो है, किन आयो माथि?
किबोर्डबाट लेख्नु भयो भने त नि स्क्वायरमै राख्ने भएर होला।
स्क्वायरमा राखेको भएर हो। अनि तल कसरी निस्किने यसबाट? अहिले त म स्क्वायर पावरमै छु नि त, सिलेक्ट छ त्यही भएर हो।
सेलेक्ट छ।
तल कसरी आउने त?
सेलेक्ट हटाएर।
सिलेक्ट हटाएर, सिलेक्ट हटाउनलाई के गर्नुपर्छ? इन्टर गर्नुपर्छ। मैले गरेँ इन्टर। यो चाहिँ के भएको हो भन्दा अहिले टु हाइलाइट भइरहेछ है, सिलेक्ट भएको छैन है। त्यो चाहिँ सिलेक्ट भएको भए त यो कर्सर ब्लिङ्क हुँदैन थियो होला नि त, होइन त? त्यो हाइलाइट चाहिँ भएको हो। हाइलाइटको मिनिङ के भने अहिले तिम्रो जुन यो कर्सर लेख्ने कर्सर छ त्यो चाहिँ टूको ठ्याक्कै राइट साइडतिर छ, भनेको जे पनि लेख्छौ त्यो पावरमै बस्छ है। अब तल आउनु पर्यो भने चाहिँ किबोर्डको राइट एरो थिच्यो भने अब एन स्क्वायरको साइडमा आयो है। सो राइट एरो लेफ्ट एरोबाट तिमीहरूले सिफ्ट गर्न सक्छौ, लेफ्ट साइडतिर राइट साइडतिर जानु पऱ्यो भने राइट एरो लेफ्ट एरो, अथवा माउसले गएर क्लिक गरे पनि हुन्छ। मानौँ तिमीहरू यहाँ छौ भने माउसले गएर तल थिचे पनि हुन्छ, तर माउसले थिच्दाखेरि ठ्याक्कै एक्ज्याक्ट नहुन पनि सक्छ। म अझै बाहिर निस्केँ, भित्र हुनु पर्थ्यो, म पुरै बाहिर निस्केँ माउसले थिच्दाखेरि। सो यस्तो केसमा चाहिँ किबोर्डको एरो थिच्छ राइट र लेफ्ट। अब त के छ र, प्लस गर्ने, एड गर्ने। अब जुन यो प्लस छ, यो प्लस चाहिँ रुटभन्दा बाहिर छ है। तिमीहरूले केही प्लस लेख्ने बित्तिकै के हुन्छ, रुटको भित्र आइरहेछ, तिमीहरू बाहिर जानु पऱ्यो, बाहिरको लागि फेरि राइट एरो थिच्ने। अब यो सिलेक्सन जुन भइरहेछ, हाइलाइट भइरहेछ, त्यसको राइट साइडतिर छ, अझै पनि प्लस थिच्यौ भने माथिको रुट चाहिँ आइरहेको छ, अझै बाहिर जानु पऱ्यो भने राइट एरो थिच्ने। अब चाहिँ तिमीहरू बाहिर छौ है। सो राइट एरो लेफ्ट एरोले बाहिर भित्र लेफ्ट साइड राइट साइडतिर जान मिल्छ। अब सेम तरिकाले यो पनि गर्ने। अझ अर्को एउटा क्वेसन गरौँ, भनौँ यो बनाउनु पऱ्यो, मैले यसलाई हटाइदिएँ। र यो क्वेसनको सर्टकट की पनि छ है, अल्टसँग is equal to गऱ्यो भने चाहिँ सर्टकट की हो, त्यो नोटमा पनि लेखिदिएको छ होला। अल्टसँग is equal to गऱ्यो भने डाइरेक्ट सर्टकट की लेख्यो भने why is equal to लेखाएको छ भने वाइ किबोर्डबाट लेख्ने, is equal to यो छ एल, त्यसपछि माइनस, त्यसपछि एफको माथि एन लेखिरहेको छ। अब एफको माथि एन सुरुमा लेखे पनि भयो अथवा सुरुमा रुट ल्याए पनि भयो, किनकि तल पनि छ नि त, यसको माथि र तल छ, त्यो हिसाबले सुरुमा रुट ल्याए पनि भयो अथवा माथिको बनाइसकेर लास्टमा त्यसलाई सिलेक्ट गरेर रुटमा हाले पनि हुन्छ। म चाहिँ सुरुमा रुट लिएर आउँछु, त्यो चाहिँ अलिक सजिलो हुन्छ, पछि दुःख गर्नु पर्दैन। अब माथिको बक्समा क्लिक गर्ने र एफको माथि एन भने फेरि पावरमा लिएर आउने, यहाँ क्लिक गर्ने, एफ थिच्ने, माथि क्लिक गर्ने, एम थिच्ने, फेरि राइट साइडतिर आउने। अब म किबोर्डको एरो युज गरेर आएको छु है, लेफ्ट साइड राइट साइडमा जानु पऱ्यो भने माउस चलाइराख्दिनँ, ब्राकेट, त्यसपछि फेरि यो के छ फ्र्याक्सनमा छ, फ्र्याक्सन लिएर आएँ, माथिको बक्समा क्लिक गरेँ मैले, यस डट एल छ, एल छ, त्यसपछि तलको बक्समा के छ एफ, र माथिको तलको बक्स सिफ्ट गर्नु पऱ्यो भने नि एरो युज गर्दा हुन्छ है, यसरी left arrow right arrow use गर्दा हुन्छ। त्यसपछि अब साइडमा प्लस छ भने यहीँ प्लस हाल्यो भने यहीँ आउँछ, राइट साइडतिर जानु पऱ्यो, यहाँ गएँ म प्लस थिचेँ मैले, फेरि सेम तरिकाले रुटको अगाडि ब्राकेट छ, ब्राकेट हालेँ सिफ्टसँग 9, त्यसपछि फेरि रुट छ, फ्र्याक्सनमा गएँ रुट हालेँ, माथि मैले लेखेँ 20, तल मैले लेखेँ एफ।
त्यसपछि फेरि राइट साइडतिर गएँ, ब्राकेट क्लोज गरेँ। हो, अब हाम्रो यहाँ के भयो है त, जस्तै यो त पावरमा छ नि त होइन, त्यो तिमीहरूले के गर्नु पर्थ्यो कि सुरुमा बक्सको माथि बक्स ल्याएर बक्सभित्र यो कुराहरू गर्नु पर्थ्यो। मानौँ मैले गरिहालेँ भने यसको लागि पनि तरिका छ, यसलाई सिलेक्ट गर्ने, त्यसपछि पावरमा जाने र बक्सको माथि बक्स लिएर आउने है। सो गरिहाल्यो भने पनि आत्तिन पर्दैन। डब्लु, त्यसपछि डाउनतिर गएँ म, यहाँ छ 20, 20को पावर हेर्न। अब त्यसको लागि पहिला पावर ल्याए पनि भयो होइन, म 20 लेख्छु अनि सिफ्टसँग सिलेक्ट गर्छु, सिफ्टसँग एरो थिचेर अनि पावर ल्याएर माथि ल्याएर एन लेख्छु भन्दा पनि हुन्छ। यसरी गरिन्छ म्याथको पेपरको इक्वेसनहरू। यो मैले नर्मल इक्वेसनहरू देखाएँ होइन, तिमीहरूले म्याट्रिक्स हाल्नु पऱ्यो, म्याट्रिक्स पढेको छौ होला, ट्रिग्नोमेट्रिकको हाल्नु पऱ्यो, लिमिटहरू पढेको छौ होला, +2 अथवा एससीमा पनि थियो होला सायद म्याथमा अथवा अप्सनल म्याथमा हुन्छ। त्यसपछि फङ्सन ट्रिग्नोमेट्री पढेको छौ, ब्राकेट हाल्नु पऱ्यो नि यहीँबाट हाले पनि हुन्छ है, आधी आधी ब्राकेट चाहिएको छ भने फुल ब्राकेट हाले पनि हुन्छ, हाफ ब्राकेट हाले पनि हुन्छ। त्यस्तो समेसनहरू चाहिएको छ भने पनि हाले हुन्छ, इन्टिग्रेसन चाहिएको छ भने पनि अप्सन छ। पावर हामीले हेऱ्यौँ, स्क्रिप्ट हेऱ्यौँ, फ्र्याक्सन हेऱ्यौँ, लिमिटहरू पनि हाल्न सकिन्छ। लिमिट लग चाहिँ लेखेको हुन्छ म्याथ पेपरहरूमा। म्याथको पेपर बनाउँदा चाहिँ एकदम धेरै काम लाग्छ यो चाहिँ। सो हाम्रो भोलिको काम भनेको चाहिँ, भोलिको काम भोलि।